कार्यक्रम आजको चर्चामा यहाँलाई स्वागत छ। म एकिन्द्र तिमिल्सेना। विकास आफै आउँदैन, योजना, बजेट र कार्यान्वयन पक्ष बलियो भएपछि मात्रै आएको विकासले पनि नागरिकलाई लाभ दिन्छ। यी पक्ष बलिया भयो भने समयमै योजना पुरा भई नागरिकले छिटो लाभ पाउँछन् भने अन्यथा दुःख मात्रै पाइन्छ। आज हामी सुदूरपश्चिमको विकास र नागरिकको अपेक्षाका विषयमा चर्चा गर्दैछौँ। आजको चर्चामा राष्ट्रिय योजना आयोगका पूर्व सदस्य डाक्टर प्रेमबहादुर कुवँर हामीसँग हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद बाबु।
टीकापुरमै भेटिनुभयो, के गर्दै हुनुहुन्छ? खास टीकापुर आउनुको यहाँको उद्देश्य के छ? छोटोमा यो राखिदिनुहोस्, यताबाट सुरु गरौँ।
अब अहिले म रिटायर्ड लाइफमा छु। त्रिभुवन विश्वविद्यालयमा 35 वर्ष जति मैले प्राध्यापन गरेँ। लगभग 4-5 वर्षदेखि म रिटायर अवस्थामा छु। अब यसै घुम्ने, आफ्नो ठाउँ गाउँहरू हेर्ने। टीकापुर मेरो अलिकति पहिलेदेखि मेरो साह्रै प्रिय ठाउँहरूमध्येको एउटा ठाउँ हो। त्यसैले यहाँ बारम्बार आइरहने इच्छा पनि लाग्छ, आउँछु र तपाईँहरू जस्ता बुद्धिजीवी साथीहरूलाई भेट्ने, छलफल गर्ने, के हुँदैछ कस्तो हुँदैछ आदि इत्यादिबारे जान्ने अवसरहरू यहाँ प्राप्त हुन्छ। त्यसैले यहाँ आइरहने मन चाहिँ मलाई लाग्छ, आउँछु। अहिले पनि त्यही क्रममै म आएको छु।
हजुर, अब एकाडेमिक रूपमा त हुन त हजुरको धेरै लामो समय अब जीवन सबै प्राध्यापनमा गयो, मैले त्यतातिर त्यति चर्चा गरिनँ। हामीले तपाईँलाई चिन्ने भनेको राष्ट्रिय योजना आयोगको सदस्य भइसकेपछि सुदूरपश्चिमबाट पहिलोचोटि, जसलाई हामी ऐतिहासिक भनेका थियौँ, किनभने कोही पनि 2013देखि झन्डै झन्डै आधा शताब्दी गइसक्दासम्म पनि यो सुदूरपश्चिमबाट योजना आयोगमा कुनै सदस्य भएको थिएन। तपाईँ पहिलोचोटि ऐतिहासिक व्यक्तित्व हुनुहुन्छ त्यो मानेमा। तपाईँको योजना आयोगमा बस्दा त्यो अवधिमा के ऐतिहासिक काम भए भन्ने पनि चर्चा छ, तपाईँकै मुखबाट सुनौँ, सुदूरपश्चिममा कहाँ के के भयो?
हो, त्यो कुरा मैले पनि योजना आयोगमा नजानुभन्दा पहिला महसुस गरेको अवस्था हो। किनभने सुदूरपश्चिम पनि मुलुककै अङ्ग हो। कुनै एउटा अङ्गको विकास गरेर सिङ्गो मुलुकको विकास सम्भव हुँदैन। जस्तो एउटा हाम्रै शरीरको पनि एउटा हात मोटो मात्रै भएर हाम्रो सिङ्गो शरीर स्वस्थ हुन सक्दैन। त्यस्तै गरी कुनै पनि मुलुकको एउटा पाटोलाई मात्र हरेक दृष्टिले विकास गर्ने, अगाडि बढाउने स्थिति भयो भने त्यो मुलुकको समग्र विकास भएको मानिँदैन। वास्तवमा यो विभेदकारी स्थिति लामो समयसम्म सुदूरपश्चिमले बेहोर्यो, जसले गर्दाखेरि सुदूरपश्चिम एक किसिमले कता कता नेपालकै अङ्ग होइन कि भन्ने स्थिति पनि देखिएको अवस्था हो। त यो अवस्थामा मैले राष्ट्रिय योजनामा जाने अवसर पाएँ। तपाईँले भन्नुभयो ऐतिहासिक स्थिति नै हो, तर हाम्रो एउटा दुर्भाग्य के छ भने मुलुकको शासनमा मूल जिम्मेवारीमा यही क्षेत्रका थुप्रै मान्छेहरू गए। विशेष गरी लोकेन्द्रबहादुर चन्द 5 पटक प्रधानमन्त्री हुनुभयो, शेरबहादुर देउबा लगभग 5 वर्ष जति प्रधानमन्त्री हुनुभयो, त्योभन्दा अगाडि डाक्टर केसी पनि प्रधानमन्त्री हुनुभयो। तर उहाँहरूको सोचमा, किनभने उहाँहरू राष्ट्रिय योजना आयोगको पदेन अध्यक्ष हो, उहाँहरूले चाहेको अवस्थामा एकजना मात्रै होइन दुई चारजना पनि लिन सक्ने स्थिति शेरबहादुरको पनि थियो, लोकेन्द्रबहादुर चन्दको पनि थियो। डाक्टर केसीले त 50-60 दिन मात्रै चाहिँ शासन गर्नुभयो, उहाँले त्यो अवसर पाउनु भएन। तैपनि त्यसरी हाम्रै यही क्षेत्रका केही महत्त्वपूर्ण व्यक्तित्वहरू राज्यको महत्त्वपूर्ण ठाउँमा जाने अवसर पाउँदा पाउँदै पनि हामीले अर्थात् यो क्षेत्रको प्रतिनिधित्व राज्यको त्यो निकायमा हुन सकेका थिएन। 2065 सालमा मैले त्यो अवसर पाएँ। मलाई त्यो अवसर दिने क्रममा काममा नेकपा एमालेको ठुलो भूमिका रह्यो। त्यस यता अब त्योभन्दा अगाडि एक किसिमले विडम्बनापूर्ण स्थिति थियो। राष्ट्रिय योजना आयोगले अर्थात् नेपाल सरकारले एउटा रातो पुस्तक प्रत्येक वर्ष एउटा रातो पुस्तक निकाल्थ्यो। ती प्रत्येक पुस्तकमा सुदूरपश्चिममा केही सानातिना साना मसिना चाहिने योजनाहरू पनि राखिन्थ्यो, बजेट पनि छुट्याएको अवस्था हुन्थ्यो। तर त्यो छुट्याएको बजेट, ती योजनाहरूलाई कार्यान्वयन गर्न नेपाल सरकार अर्थात् हिजोको पञ्चायती सरकारले वास्तवमा कार्यान्वयन तहमा पटक्कै ध्यान नदिएको स्थिति हुन्थ्यो। माथि केन्द्रमा बस्ने मन्त्री र सचिवहरूले कहिले जेठ वैशाख लाग्ला र आफ्ना योजनाहरूमा सुदूरपश्चिम र मध्यपश्चिमको बजेट
काटेर रकमान्तर गरेर
त्यसलाई रकमान्तर गर्न सकिएला अथवा गरिएला भन्ने किसिमले उनीहरू वाच गरेर बसेका हुन्थे। हुन पनि त्यही स्थितिमा लामो समयसम्म रह्यो। मैले योजना आयोगमा गइसकेपछि त्यति बेला मलाई सुदूरपश्चिम र मध्यपश्चिमकै जिम्मेवारी दिएको थियो। मैले त्यही कुरालाई समातेर योजना आयोगमा दैनिक जसो मिटिङ हुन्थ्यो त्यो प्रत्येक मिटिङमा मैले सुदूरपश्चिम र मध्यपश्चिमको विडम्बनापूर्ण स्थितिको मैले त्यहाँ कुरा राख्थेँ। यो स्थितिको अन्त्य गर्न योजना आयोगले अगुवाई गर्नुपर्छ भन्ने किसिमले म कराउँथेँ। एक दिन त्यही सिलसिलामा राष्ट्रिय योजना आयोगको तत्कालीन उपाध्यक्षज्यूले ल मान्य प्रेम कुँवरज्यू, तपाईँले बारम्बार यी कुराहरू त्यहाँको राख्नुहुन्छ, हामीले पनि त्यो स्थितिको महसुस गरेको अवस्था हो, तपाईँ नै भन्नुहोस् कसरी जाने त, त्यो स्थितिको अन्त्य कसरी गर्न सकिन्छ भन्दाखेरि मैले अलरेडी चाहिँ त्यो एउटा मेरो मानसिकता बनाएको थिएँ, पक्कै पनि कुनै दिन यो मिटिङमा यसरी प्रश्न आउँछ भन्ने कुरा मैले अनुमान गरेको थिएँ नभन्दै आयो। र मैले उत्तरमा के भने भने सुदूरपश्चिमलाई त्यो स्थितिबाट अन्त्य गर्नको निम्ति हामीले अहिलेसम्म कायम रहेको सुदूरपश्चिमबाट सुदूरपश्चिमका योजनामा गएको रकम बजेट जुन छ त्यसलाई रकमान्तर गर्ने, रकमान्तर गर्न नसकेका बजेटलाई फ्रिज गर्ने स्थितिको अन्त्य गरिनुपर्छ भन्ने किसिमले मैले कुरा राखेँ। र त्यही आधारमा लगभग 2-2.5 वर्षसम्म सुदूरपश्चिममा आउने कुनै पनि सानो ठुलो बजेट न ट्रान्सफर गर्न पाउने स्थिति बन्यो, न रकमान्तर गर्न पाउने स्थिति बन्यो, जसको परिणामस्वरूप 10 करोड रुपियाँ सुदूरपश्चिम विश्वविद्यालयको निम्ति राखियो। 66 65 66 67मा 10 करोड रुपियाँ अहिलेको विश्वविद्यालय बनेको छ, त्यो गेटाको के अरे हस्पिटल, त्यसलाई अहिले विश्वविद्यालयको नाम पनि दिइएको छ। 10 करोड त्यसलाई, 10 करोड चाहिँ यहाँ टीकापुरकै चाहिँ पोलिटेक्निकल इन्स्टिच्युटलाई, 10 करोड चाहिँ धनगढीको रङ्गशालालाई, 7 करोड चाहिँ धनगढीको एयरपोर्टलाई, यसरी 5-7 वटा महत्त्वपूर्ण योजनाहरू जो साँच्चीकै सुदूरपश्चिमले जनताको जीवनसँग गहिरो सम्बन्ध गाँसिएको छ, ती योजनाहरूलाई त्यसरी छुट्याइयो। छुट्याएको वर्ष ती कुनै पनि रकमलाई कार्यान्वयन गर्ने तहमा सरकार गएन।
पुगेन।
2-3 वर्षपछि त्यो रकम त रह्यो ब्याङ्कमा, अब त्यो त्यत्तिकै रहन दिनु पनि भएन, त्यो लाजलाग्दै कुरा भयो। बाध्य भएर सरकारले 68 69 सालमा त्रिभुवन के अरे सुदूरपश्चिम विश्वविद्यालयलाई स्थापना गर्यो, त्यो काम सुरु भयो। त्यस्तै गरी धनगढीको चाहिँ त्यो मेडिकल कलेज भनिन्थ्यो त्यति बेला, त्यो नेपालकै दोस्रो ठुलो भौतिक पूर्वाधार भएको संस्था हो अहिले त्यो। तर विडम्बना के छ भने त्यसरी एकातिर सरकारले त्यसरी त्यो संस्थालाई अगाडि बढाउनुको निम्ति त्यत्रो ठुलो भौतिक पूर्वाधार तयार गरेको छ, तर त्यहाँभित्र हेर्दा एक दुईजना डाक्टरहरूको स्थिति पनि छैन। अब बोल्नुपर्ने खास गरी जनताको नेता हुँ भनेर सांसद हुने मन्त्री हुनेहरूले ठाउँमा बोल्नुपर्ने हो। तपाईँ हामीले बोलेर यो बहुदलीय व्यवस्थामा त्यहीको कुनै सुनवाई नै हुँदैन, तर त्यो काम कतैबाट पनि भएको स्थिति छैन। त्यही सिलसिलामा यो क्षेत्रमा जस्तो 65-66 सालमै सेती लोकमार्ग, जुन लोकमार्ग नेपालका 5-7 वटा लोकमार्गमध्ये सबैभन्दा छोटो र सबैभन्दा मुलुकको सिङ्गो आर्थिक क्षेत्रलाई रूपान्तरण गर्ने एउटा महत्त्वपूर्ण राजमार्ग हुँदाहुँदै पनि नेपाल सरकारले कानमा तेल हालेर बसेको छ। यहाँका जनप्रतिनिधिहरूले पनि कानमा तेल हालेर बसेका छन्। त मैले अहिलेको यो मेरो यो रिटायर लाइफमा यो मेरै प्रयत्नबाट अगाडि बढ्ने काम भएकोले यसको निम्ति केही गर्न सकिन्छ कि भनेर तपाईँहरू जस्ता युवा भाइ साथीभाइहरूलाई मैले घचघच्याउने प्रयत्न यहाँ गरिरहेको छु। हिजो आज धेरै कामहरू पनि अगाडि बढेका छन्। अस्ति 22 गते मात्रै यहाँका केही तपाईँहरू जस्तै साथीहरूसँग म के अरे कोलतडीसम्म मैले पुग्ने काम गरेँ।
ए त्यसमा अहिले आउँला डाक्टर साहब।
त्यो
अर्को जस्तो हामी पहिला सुन्थ्यौँ पञ्चायतमा त के कुरा गर्नु, प्रजातन्त्र आइसकेपछि पनि मोरङ जिल्लाको बजेट र हाम्रो सुदूरपश्चिमको बजेट चाहिँ बराबर हुन्थ्यो भन्ने कुरा पनि हामी सुन्थ्यौँ।
अहिले पनि त्यही छ।
अर्को यहाँले अहिले भर्खरै भन्नुभयो प्रधानमन्त्री पटक पटक हुँदाखेरि पनि यताबाट चाहिँ त्यो ठुला आयोजना छुट्याउने सिफारिस गर्ने जो निकाय राष्ट्रिय योजना आयोगको त्यहाँ मान्छे गएनन्, राखिएन भन्नुभयो। त्यो चाहिँ अब योजना आयोगकै अध्यक्ष प्रधानमन्त्री भएको हुनाले नराख्नु परेको होला कि, अथवा चाहिँ विश्वास नगरे होला है सुदूरपश्चिमबाट योजना आयोगमा आएर के नै हुन्छ र भनेर ती फिगरले चाहिँ नपत्याएको होला, के चाहिँ भएको होला, तपाईँलाई के लाग्छ?
अब यो कुरा म त कसरी हेर्छु भने वास्तवमा सुदूरपश्चिमबाट त्यो हैसियतमा गएका व्यक्तित्वहरू जो जो हुनुहुन्छ नि, उहाँहरूको चेतनाको स्तर नै त्यो रूपमा अगाडि नपुगेको हो कि भन्ने लाग्छ। किनभने उहाँहरूले त हेर्नु पर्थ्यो नि त, मुलुकको मूल व्यक्तित्व अर्थात् मुलुकको प्रधानमन्त्री हुनु भनेको त चान्चुन कुरा होइन नि, सबै जान सक्ने ठाउँ पनि त होइन नि। त आफ्नै अध्यक्षतामा बन्ने निकायमा भनौँ न, निकायमा आफ्नै क्षेत्रको विकासको निम्ति अथवा सिङ्गो मुलुकको विकासको निम्ति निर्माण भएको राज्यको त्यो संयन्त्रमा आफ्नै क्षेत्रको जन पत्तो नगराउनु भने त त्योभन्दा ठुलो कमजोरी, त्योभन्दा ठुलो दुर्भाग्य के हुनसक्छ?
यहाँ घेराबन्दीको कुरा आउँछ, कर्मचारी तन्त्र राजनीति विरुद्धमा पनि पार्टीको हेड भइरहँदा पनि लाभ लिने र यो चाहिँ बाँडफाँडको कुरामा अरू नै हाबी हुन्छन् भन्ने पनि हामी सुन्छौँ, त्यो कतिको सही हो यो मानेन?
त्यो आफ्ना कमजोरीहरू लुकाउने छिपाउने एउटा प्रयत्न मात्रै हो।
ओके,
उहाँहरूलाई चाहेको भए, उहाँहरूले चाहेको भए गर्न नसक्ने स्थिति कुनै पनि थिएन। भन्न त भन्छन् सेती लोकमार्ग मैले बनाएको हो, के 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 रानी कुलरिया मैले बनाएको हो, पोलिटेक्निक इन्स्टिच्युट मैले बनाएको हो।
त्यो त जस लिने कुरा, त्यतातिर नजाउँ।
अब यो विशेष गरी नेताहरू जुन छ नि, सांसद र मन्त्री भएका भनाउँदाहरू, उहाँहरूले प्रत्येक भाषणमा गरेको मैले पनि सुनेको छु। हेर्नुहोस् त।
यही सन्दर्भमा डाक्टर साहब, लगभग 48 सालतिर मैले सुनेको कुरा, म त्यति बेला अछाममा हुँदा चाहिँ जसो अछामको विकासको कुरा गर्दा चाहिँ अहिले म त्यसमा आएँ।
हजुर।
अब हाम्रो नेता डाक्टर भीम रावल पनि हुनुहुन्छ त्यहाँ अहिले। बुढीगङ्गामा बिजुली र रामारोशन पर्यटकीय क्षेत्र भयो भने अछाममा समृद्धि आउँछ भन्ने कुरा सुनेको थिएँ। पछि म त अब यता कैलाली माइग्रेन्ट भएँ, हजुर काठमाडौँ हुनुहुन्थ्यो, सायद अहिलेसम्म बुढीगङ्गामा बिजुली र पर्यटकीय क्षेत्र राम्रोसँग बन्न सकेको छैन। यो चाहिँ के हुँदो रहेछ त?
अब यो के हो भने मूल कुरा कुनै पनि ठाउँमा ठुलो सानो पद भनेर हुन त पदीय स्तरले पनि भूमिका त खेल्छ नै है, तर प्रधानमन्त्री भयो भन्दैमा उसले गर्नै सक्छ भन्ने चाहिँ हुँदो रहेनछ। सानै पदमा गएका मान्छेले पनि प्रधानमन्त्रीले नसोचेको काम पनि त्यो पदमा गएको व्यक्तित्वले गर्न सक्दो रहेछ है, सक्दो रहेछ। त यो मूल कुरा इच्छा शक्ति हुनु पर्यो। व्यक्ति राजनेताको इच्छा शक्ति जस्तो हुन्छ त्यही अनुरूप नै वास्तवमा विकास निर्माण पनि हुने नहुने हुँदो रहेछ। हाम्रो सुदूरपश्चिम क्षेत्रबाट गएका प्रायःजसो अधिकांश चाहिँ नेताहरू, राजनेता त भन्न मिल्दैन तिनीहरूलाई, नेताहरू, नेताको नाममा गएका सांसद र मन्त्री भएकाहरू को इच्छा शक्ति वास्तवमै थिएन भन्दा पनि हुन्छ। किनभने उहाँहरूले गरेका अब यी त कतिपय कुराहरू त स्वाभाविक हुने कुराहरू हुन् नि, यी स्वाभाविक रूपले हुने कुरालाई पनि मैले गरे हुँ र त्यसले गरे हो भन्नु यो अलि नसुहाउने कुरा हो। उहाँहरूले भन्न सक्नु पर्थ्यो, जस्तो प्रधानमन्त्री उप प्रधानमन्त्रीको हैसियतमा पुगेको मान्छेले यी मेरो कारणले यो कुरा भएको भनेर भन्न सक्नु पर्यो नि, होइन?
एउटा अर्को कुरा पनि यो सन्दर्भमा यहाँलाई सोधिहालौँ म। त्यति बेला तपाईँ राष्ट्रिय योजना आयोगमा पुग्दाखेरि विकासका चरण भनेर योजना छान्दाखेरि 13वटा चरण पार गर्नुपर्ने भन्ने चाहिँ थियो। ओडादेखि यो गाविस नगरपालिका हुँदै कहाँ जिल्ला विकास समिति क्षेत्र हुँदै अनि त्यो विषयगत मन्त्रालयदेखि लगेर अनि योजना आयोग अनि बजेट भाषण गर्दासम्म 13 चरण हुन्छ भन्ने थियो। हामीले सुनेको कुरा तपाईँ योजना आयोगमा हुँदासम्म पनि सुदूरपश्चिमबाट यसो 4, 5, 10 करोडको योजना माग्ने पनि चलन थिएन भन्ने सुनिन्छ कि यसो 10-20 लाख 50 लाख सबै ठुलो योजना भनेको 50 लाखसम्मको मागिन्थ्यो भन्ने थियो। अब त्यो त योजना ब्याङ्क पनि भन्थ्यो, तलबाट सिफारिस भएर गएको। अनि तपाईँले यी योजनाहरू अब यसमा रानी जमराको पनि कुरा जोडिदिनु होला, कसरी छान्नु भएको थियो?
अब मलाई पछि मैले जब थाहा पाएँ कैलाली जिल्ला मुलुकका 77-75 जिल्लामध्ये सबैभन्दा बढी बजेट पाउने जिल्ला 65, 66 नै 66, 67 सालको बजेटमा देखियो है। जबकि अब यो जिल्ला हरेक किसिमले ठगिएको जिल्ला पनि हो। त मैले भन्न खोजेको कुरा के हो भने वास्तवमा सुदूरपश्चिमबाट जे जसरी योजनाहरू जान्थे, तपाईँले भन्नुभयो 13 तह पार गरेर जान्थे भन्ने किसिमको कुरा सुनिएको थियो भन्ने कुरा तपाईँले राख्नुभयो। वास्तवमा यो त के हो भने जनतालाई ढाँट्ने भनाइ मात्रै हो कि यो।
किनभने जनताले त तुरुन्तको तुरुन्तै चाहन्छ नि त, मलाई यो दिनु पर्यो यो गरिदिनु पर्यो भन्छ नि। त्यो जनतालाई अब भुलभुलैयामा राख्नुको निम्ति एउटा आफ्ना कमी कमजोरीलाई ढाँट्नुको निम्ति, के अरे कमी कमजोरीलाई लुकाउनुको निम्ति त्यो भनिएको हो। वास्तवमा त्यति बेला त्यो पञ्चायतकालदेखि इभन अहिलेसम्मकै अवस्थामा त्यो खल्टीबाट एउटा सानो चिर्कोमा लेखेर योजना दिने चलन थियो। जस्तो त्यति अहिलेसम्म पनि योजना आयोगले अध्ययन अनुसन्धान गरेर मुलुकमा योजनाहरू अगाडि बढाएको अवस्था बिरलै होला है, थोरै कतै नगण्य होला। अहिलेसम्म के छ भने ठुला बडाहरू, मन्त्रीहरू, सांसदहरू, सचिवहरू, ठुल्ठुला प्रशासकहरूको इच्छा जहाँ जे बनाउनु छ उनीहरूले चटक्क लेखेर दिने। अनि जस्तो उदाहरणको रूपमा जुम्ला जिल्लाको कुनै एउटा गाउँमा खानेपानी चाहियो भनेर कसैले काठमाडौँको सिंहदरबारमा कुरा गर्यो भने अनि ल हुन्छ त्यो खानेपानी दिने भन्यो, तर त्यसको अध्ययन छैन, त्यहाँ कति जनता छन्, कति लामो ठाउँबाट त्यसको मुहान छ, ल्याउनु पर्ने छ, कति लागत चाहिन्छ, त्यो लागत कहाँबाट ल्याउने भन्ने हुन्छ नि त योजना बनाउँदाखेरि त, त्यो कुनै पनि हेरिँदैन। त्यसैले यी योजनाहरू जति पनि अगाडि ल्याइन्छ ती योजनाहरू फेल हुनुको अर्थ ती योजनाहरू जनताको हितमा उन्मुख नहुनको कारण यही थियो।
मैले यहाँ बुझ्न खोजेको कुरा के हो भने योजनाहरू तलैबाट सिफारिस गएर अनि राष्ट्रिय योजनामा पुगिसकेपछि पञ्चवर्षीय योजनाभित्र परेकाहरूलाई सिलेक्ट गरेर राख्ने भन्ने पनि थियो त्यो बेला। अब हाम्रो यहाँ जस्तो टीकापुरको यहाँले पोलिटेक्निक हामीले प्राविधिक विद्यालय त्यो बेला, त्यसपछि गएर यो रानी जमराको कुरा त अलि पहिल्यै उठेको, यहाँ चाहिन्छ भनेर माग त थियो, विभिन्न च्यानलबाट मागहरू पनि जान्थे।
थियो थियो
तपाईँले त्यो बजेट विनियोजन गर्ने बेला चाहिँ त्यो योजना ब्याङ्कमा अथवा चाहिँ राष्ट्रिय योजना आयोगको ब्याङ्कमा चाहिँ यी योजनाहरू प्रस्तावित भएर त्यो च्यानलबाट पुगेका थिए कि थिएनन्?
त्यसरी गएका होइनन् तिनीहरू। त्यो पनि के हो भने मैले सोधी खोजी है, यो क्षेत्रका केही चाहिँ अलि प्रबुद्ध साथीहरूलाई सोधेर बुझेर तिनीहरूको ऐतिहासिक पृष्ठभूमिलाई आफूले जानेर मैले त्यो रूपमा अगाडि बढाएको। इभन जस्तो उदाहरणको रूपमा रानी कुलरिया जमरा, रानी कुलरिया जमराको मैले नाम त सुनेको थिएँ, तर यो कसरी कुन रूपमा यसको बारेमा यसै जसरी यो अहिले आएको छ नि रानी कुलरिया जमरा, त्यही रूपमा अगाडि बढाउनु पर्छ भनेर कसैले अगाडि प्रस्ताव गरेको योजना होइन।
रानी जमरा कुलरिया।
यो विश्व ब्याङ्कको ऋण हो है। त्यो ऋण चाहिँ लिएको अवस्थामा अब सुदूरपश्चिममा पनि कम्तीमा एउटा सिँचाइ योजना दिनुपर्छ। कैलाली जस्तो एउटा उर्वर भूमि जहाँ पानीको एकदमै अभाव छ त्यो ठाउँमा हामीले एउटा सिँचाइ योजना चाहिँ दिन सक्यो भने त्यहाँ अहिलेको स्थितिभन्दा राम्रो स्थिति हुनसक्छ, अर्थात् दोब्बर उत्पादन हुन सक्ने स्थिति बन्न सक्छ भनेर मैले आफूले त्यो प्लिड गरेको मैले योजना आयोगमा है। र त्यसलाई अगाडि बढाउनुको निम्ति केही चाहिँ पुराना मागहरू जो थिए है, पुराना मागहरू अर्कै किसिमका थिए, त ती मागहरूलाई पनि मैले कलेक्सन गरेर यी यति समयदेखि यसरी चाहिँ यी योजनाहरू दिनुपर्छ भन्ने त्यहाँका जनताको माग हो भनेर मैले ती कलेक्सन व्यक्ति व्यक्तिबाट कलेक्सन गरेर त्यसरी अगाडि ल्याएको स्थिति हो। त्यस्तै गरी यो पोलिटेक्निकको कुरा गर्नुभयो नि, अब मैले नभन्नुपर्ने हो, तर अब तपाईँले प्रश्न सोधिसकेपछि मैले झुटो बोल्नु हुँदैन। प्रचण्डको कार्यकालमा म राष्ट्रिय योजना आयोगमा गएको हो। प्रचण्ड स्वयं प्रधानमन्त्रीज्यूले यो के अरे यो पोलिटेक्निकल इन्स्टिच्युट सुर्खेतको लागि भनेर हाम्रो बिचमा बोलेको कुरा हो है। यो पनि विदेशी ऋण जस्तै विदेशीले नै कुन कुन विदेशी हो त मलाई याद भएन, त त्यहाँ सुर्खेतमा जानुपर्ने सम्भवतः उहाँ चाहिँ प्रधानमन्त्रीबाट ननिस्कनु परेको अवस्था भएको भए यो पोलिटेक्निकल इन्स्टिच्युट यसरी आउँदैन थियो पनि होला। त त्यो कुरा मलाई जानकारी थियो। मैले चाहिँ अब त्यो अलपत्र परेको योजनालाई अब टीकापुर जस्तो ठाउँ जहाँका वरिपरि असङ्ख्य चाहिँ गरिब जनताहरूका बालबालिका छन्, त्यो ठाउँमा यो लगिदियो भने कम्तीमा तिनीहरूले बाँच्ने शिक्षा एउटा प्राप्त गर्न सक्छन् भन्ने उद्देश्यका साथ त्यसलाई सिधै त्यो क्षेत्र हेर्ने माननीय सदस्य दिनेश देवकोटालाई आग्रह गरेपछि उहाँले सिधै चाहिँ यो टीकापुरमा ल्याएको। त ल्याउँदा साथ चाहिँ त्यो कार्यान्वयन पनि भएको होइन। मैले अघि नै भने 10-10 करोड रुपियाँ जुन राखिएको योजना आयोगको नियम परिवर्तन गरेर अब आइन्दा त्यहाँ पठाएको कुनै पनि रकम कलम न ट्रान्सफर गर्न पाउने न फ्रिज गर्न पाउने यो शर्तमा आएका यी योजनाहरू हुन्, जसको परिणामस्वरूप 1-2 वर्षपछि, 2-3 वर्षपछि, 3 वर्षपछि बल्ल बल्ल यी सुरु भएका योजना हुन्। तर अहिले यिनीहरूले राम्रै प्रतिफल दिएको छ। त तिनीहरूमध्येको सेती लोकमार्ग साँच्चीकै यो त नेपालकै आर्थिक रूपान्तरणको एउटा महत्त्वपूर्ण उत्तर दक्षिण जोड्ने राजमार्ग हो। यो नेपाल सरकारले पनि बुझेर पनि बुझ पचाएको छ है। यहाँका जनप्रतिनिधिहरूले अब कतिसम्म बुझेका छन् त्यो उनीहरूलाई सोध्ने कुरा हो। तर मैले बुझेअनुसार यो त सेती अञ्चलका पाँचैवटा जिल्लाका जनताको जीवनको रेखा हो, यो मेरुदण्ड हो यो है। यसलाई पनि अब केही चाहिँ अलिकति जान्ने सुन्ने अर्थात् माथि पहुँच भएका मान्छेहरूले आफ्नो इच्छाअनुसार घुमाउने फिराउने काम त गरिया छन्, तर अहिले जहाँ जसरी जुन रूपमा चाहिँ नि गएको छ यो बाटो, त्यही रूपमा हामीले यसलाई अगाडि बढाउनुपर्छ र त्यसको निम्ति हामीले एउटा प्रेसर ग्रुप तयार गर्नुपर्छ भनेर मैले चाहिँ आज 4 दिन भयो, 4 दिनदेखि म तपाईँहरूकै बिचमा अनेक तहका साथीहरूसँग छलफल गर्ने कामहरू मैले अगाडि बढाइराखेको छु।
यहाँले अब सेती राजमार्गको कुरा ल्याउनु भयो, सबैभन्दा छोटो बाटो, चीन र भारतलाई पनि नजिक पर्ने, अहिले चलन चल्तीका चीन र भारतको जुन व्यापारिक नाका अरू ठाउँमा पनि बनेका छन्, त्यो यदि यो बन्यो भने त्योभन्दा यो बढी पाएक पर्ने पनि भनिएको छ।
एकदम। अब यहाँ सुन्नुहोस्, यसको बडा रमाइलो, यसको महत्त्व सुन्दा तपाईँहरूलाई पनि अचम्म लाग्ला। यो सुदूरपश्चिम यस्तो क्षेत्र छ जसको वरिपरि जोसँग छिमेकी भारतको 2-3वटा चाहिँ राज्यहरूको सीमा जोडिएको छ। तपाईँको चाहिँ उत्तर प्रदेश, तपाईँको चाहिँ उत्तराखण्ड, त यी तिनै क्षेत्रमा विशेष गरी उत्तर प्रदेशको लगभग 86% जनता हिन्दू धर्ममा आश्रित छ, के हिन्दू धर्ममा आस्थावान छ। र अहिले भारतको चाहिँ मोदी सरकारले गत 2-3 वर्षदेखि हो, मोदी सरकारले प्रत्येक हिन्दू परिवारलाई मानसरोवर जानुको निम्ति 1-1 लाख रुपियाँ आइसी दिएको भन्ने कुरा चर्चामा आएको छ। कतिसम्म त्यो साँचो यो तपाईँहरू जस्तै साथीहरूको अध्ययनको विषय बन्ला। त यसरी उनीहरूले मानसरोवरलाई, यो त उनीहरूको निम्ति मात्रै होइन, संसारभरिका हिन्दूहरूको निम्ति पवित्र स्थल भनेको मानसरोवर हो। त्यो मानसरोवरलाई टार्गेट बनाएर सेती लोकमार्ग अगाडि ल्याइएको हो है। अब यसको क्रिएटर साथीहरूले त्यो रूपमा लिएको थियो या थिएन मलाई थाहा छैन, तर जब पछि मैले बुझेँ यसको सबै यसको पोजिटिभ नेगेटिभ पार्टहरूको अध्ययन मैले आफैले गरेपछि मैले निष्कर्षमा के पुगेको छु भने सेती यो सुदूरपश्चिम क्षेत्र मात्रै होइन, सिङ्गो मुलुकको यो आर्थिक चाहिँ जुन एउटा निराशाजनक अवस्था छ, त्यो निराशाजनक अवस्थालाई एउटा आशा लाग्दो अवस्थामा परिवर्तन गर्न जति ठुलो भूमिका यो सेती लोकमार्गले खेल्न सक्छ त्यति अरू कुनै पनि लोकमार्गले खेल्न सक्ने स्थिति छैन। किनभने यो जोडिएका छिमेकी मुलुकका यी अङ्गहरू जहाँ जो जो छन् ती क्षेत्रमा लगभग 38देखि 40 करोड हिन्दूहरूको बसोबास छ। त त्यो हिन्दू परिवारहरू यो बाटो सहज रूपले हामीले ताक्लाकोटसम्म पुग्न सक्ने स्थितिको बाटो बनायो भने मान्नुहोस् हामीले तिनीहरूलाई भोलि चिया खुवाउन पनि सक्दैनौँ। अरूको त अरू बसोबास र त्यो किसिमको भौतिक पूर्वाधार हामीसँग छँदै छैन। तिनीहरूलाई बस्न र आउन जानुको निम्ति यातायातको पनि व्यवस्था गर्न हामीलाई अप्ठ्यारो अप्ठ्यारो पर्न सक्ने स्थिति हुनसक्छ। र यो क्षेत्रका थुप्रै जनताहरू रोजगारीको निम्ति भारत अथवा अन्यत्र कतै जानुपर्ने अवस्था।
अब हामी अलि कुरा चाहिँ छोट्यौँ। यो अब हुन त सुदूरपश्चिमकै र कर्णालीको लागि पनि महत्त्वपूर्ण छ देशभित्रको कुरा गर्नुपर्दा।
हजुर,
अब कर्णालीमा चाहिँ के अरे महाकालीमा महाकाली कोरिडोर भनेर एक खालको डेभलप पनि भइराखेको छ त्यहाँ काम, अब सीमा पनि हो, त्यहाँ पनि बाटो बन्नु पर्ला। धेरै सजिलो भइकन पनि यो सेती लोकमार्ग, सेती राजमार्ग जुन 14 वर्षदेखि बनिराखेको छ, एकदमै धीमा
17 वर्ष, लगभग 17 वर्ष।
गतिमा छ। यसलाई चाहिँ नेता त नभएका होइनन्, जस्तो जिल्लाकै कुरा गर्नुपर्दा यो कैलालीलाई भन्दा धेरै डोटीलाई चाहिने हो। प्रेमाले सदाबहार नेता हुनुहुन्छ त्यहाँ, यही क्षेत्र, त्यही विकट क्षेत्रमा हुनुहुन्छ। त्यसपछि अछामबाट पनि अब शेरबहादुर कुँवर, भीमबहादुर रावल बेला बेला मन्त्रीहरू पनि भएकै छन्, उनीहरूलाई पनि त्यो कुरा थाहा छ। बाजुराबाट पनि मन्त्री कर्णबहादुर थापा हुनुभएकै हो, बझाङबाट पनि मन्त्रीहरू भइराखेकै छन्। यिनीहरूको घैँटोमा चाहिँ किन घाम नलागे होला त, के लाग्छ तपाईँलाई?
अब त्यही त मैले भने नि, मूल कुरा राजनीति समाजको लागि गर्ने कि आफ्नो लागि गर्ने भन्ने प्रश्न त्यहाँनिर खडा हुन्छ। जसले आफ्नो लागि होइन मैले समाजको निम्ति केही गर्नुपर्छ भन्ने सोच भएका नेताहरू यदि हुने हो भने वास्तवमा यस्ता कुराहरू सहज रूपले अगाडि बढ्थे। मलाई लाग्छ त्यहीकै अभाव हो कि राजनीतिलाई आफ्नो निजी स्वार्थमा प्रयोग गर्ने जुन भावना, जुन चाहना नेताहरूको रह्यो, जसको परिणामस्वरूप यति महत्त्वपूर्ण राजमार्गहरू अहिलेसम्म पनि लगभग 70 वर्षको आसपास पुग्यो। यो यसलाई चाहिँ स्थापना, यसको सुरुवात भएको सेती लोकमार्गको स्थापना भएको लगभग 70 वर्ष पुग्न थाल्यो है। त यो अवधिमा सम्म पनि जस्तो अहिले यो कैलाली जिल्लाको जुन सिमाना छ त्योसम्म चाहिँ बाटो काटिएको छ। त्यो बाटो पनि काटिएको मात्रै छ, दायाँ रुखहरू त्यत्तिकै ढालेका छन्। अनि ठाउँ ठाउँमा चाहिँ जहाँ जहाँ पानी आउँछ त्यहाँ पुरै चाहिँ गाडी आउन जान सक्ने स्थिति छैन, ढल पनि खनिएको छैन है। एक किसिमले त्यो बाटोको नाममा खन्ने काम मात्रै काम भएको छ।
खनेको मात्रै।
त्यसलाई व्यवस्थित रूपले बाटो त गाडी हिँड्नुको लागि खनिने हो नि, तर गाडी हिँड्नुको लागि उपयुक्त हुने किसिमले त्यो बाटो पनि खनिएको छैन, जथाभावी खनिएको छ है। अनि त्यो पानीले जब पानी आउँछ पानीले छेद विच्छेद बनाउँछ, त्यो किसिमको अवस्था छ। तैपनि त्यति भयो, तर डोटी क्षेत्रमा त्यहाँ 1 इन्च पनि खनिएको छैन। तर अछामबाट माथिबाट 10 किलोमिटर त पिच नै भइसकेको छ। उता माथि अब बाजुरामा के छ त्यति मलाई त्यसको ज्ञान छैन, मैले खोज्दैछु। बझाङमा पनि धेरै माथि पुगिसकेको छ, लगभग लगभग ताक्लाकोटको नजिक पुर्याउने।
अब यहाँनिर अर्को कुरा, पछिल्लो समय खास गरी यो सङ्घीयता आइसकेपछि बजेटको फ्लो बढेको छ, सरकारको प्राथमिकतामा पनि बाटाहरू धेरै परे।
हजुर हजुर
जस्तो हामीले यहीँ पनि हेरिरहेको छौँ, 15 करोड 8-10 करोडका बाटाहरू चाहिँ टुक्राहरू हरेक ठाउँमा निर्वाचन क्षेत्रमा पनि परेको छ। यति ठुलो महत्त्वको यो सेती राजमार्गमा यसपालिको कुरा हेर्दाखेरि पनि 25 करोड 59 लाख जति तल्लो खण्डमा, 13 करोड 25 लाख कति माथिल्लो खण्डमा मात्रै बजेट छ। यो चाहिँ के चाहिँ कमजोरी भयो त? तल्लोबाट डिमान्ड साइड चाहिँ नभएर हो कि हुन त अब राष्ट्रिय योजनामा परिस्थिति माथिबाटै दिनुपर्ने हो। अहिले तपाईँले भनेपछि या त त्यो पुरानै मानसिकताले सुदूरपश्चिममा खर्च हुँदैन भनेर कम गरियो अथवा अझ बजेटकै कमी हो, यसमा चाहिँ के लाग्छ तपाईँलाई?
यसमा के हो भने वास्तवमा मैले बुझेको यो हाम्रो मुलुक सिस्टममा चलेको छैन, जसको जहाँ जे मन लाग्यो पावर भएका मान्छेले जे गर्दा पनि हुने स्थितिमा चलिरहेको ठाउँ हो यो है। अब यहाँ छन् त सडक निर्माण गर्नको निम्ति चाहिने सम्पूर्ण के अरे कार्यालयहरू छन् यहाँ होइन। अनि जनशक्ति पनि तोकिएको छ, कैयौँ इन्जिनियरहरू पनि छन्, कैयौँ डिबी के अरे डिडी के के भन्छन् सबै छन्।
डी हिसाबहरू
तर तिनीहरू के छ भने खालि चाहिँ राष्ट्रको सेवा होइन, उनीहरूले आफ्नो सेवामा मात्रै बढी केन्द्रित भएर ध्यान दिएका, जागिरमुखी मात्रै भएका छन्।
जागिरमुखी मात्रै भयो।
म यो जिम्मेवारीमा छु, मेरो दायित्व त यो मुलुकलाई मैले दिने सेवा हो नि, मैले मलाई मात्रै हेर्ने होइन, मैले त मेरो नेतृत्वमा यहाँका अप्ठ्यारा स्थितिहरूबाट यहाँका जनतालाई मुक्त गर्ने हो भन्ने उनीहरूको सोच छैन है। त त्यसैले मैले भने अब यो मुलुकमा साँच्चीकै राम्रो जाने ब्युरोक्र्याट्स, राम्रा नेता, जनताका प्रतिनिधि भइदिएको भए तपाईँ हामीले देख्यौँ अस्ति यो जेनजी आन्दोलनको नाममा जुन क्षति भयो, जुन संसारकै इतिहासमा यति ठुलो क्षति भएको, त्यो पनि छोटो समयमा भएको यो क्रान्ति नै भनौँ यो किसिमको स्थिति जुन देखा पर्यो त्यसै देखा परेको होइन। यिनीहरूकै विकृतपूर्ण जाने सोच र व्यवहारहरूले गर्दा नै यी शासक प्रशासकहरू दुवै थरीको यो सामूहिक चाहिँ यो सामूहिक एउटा गलत सोच र यिनीहरूको शैलीका कारणले त्यो स्थिति आएको हो। अझै पनि यसमा
अब अन्त्यमा डाक्टर साहब, समय धेरै सिद्धि पनि सकेको छ। अब सेती लोकमार्गमै केन्द्रित भएर अवस्था त तपाईँले हेर्नुभयो, चासो पनि दिनुभएको छ, तपाईँ सुरुवातकर्ता पनि हो।
हेरेँ। हजुर हजुर
अब के गर्यो भने अलिकति यो चाहिँ यसले गति पाउला अथवा बजेट बढ्ने के पहल गर्यो भने होला, त्यो पनि सुझाइदिनुहोस् न।
होइन, यस्तो छ। मूल कुरा के हो भने अब यो लोकतन्त्रमा विशेष गरी प्रेसरको जनताको दबावको पनि भूमिका हुन्छ। हेर्नुहोस् है, हामीहरू यसरी भनेका कुरा सुन्ने मात्रै, तर हामीले आफ्नो दायित्व के हो त, त्योप्रति हाम्रो निर्वाह गर्नुपर्ने भूमिका के हो त, त्यसको खोजी गर्दैनौँ है। हामीले अब हाम्रै आँगननिर यहीँ धनगढी नजिकै 1-1.5 घन्टामा त्यहाँ पुग्न सकिन्छ, 1-1.5 घन्टामा त्यहीँ महेन्द्रनगर पुग्न सकिन्छ। योसँग सरोकार राख्ने निकायहरू त त्यहाँ छन् नि, त्यहाँ गएर एउटा जनताको चाहिँ तहबाट भन्न सक्ने न त कुनै नेता देखियो है। अब नेताहरूले त भाषणमा त भन्छन् यो मैले गरेको छु, त्यो मैले गरेको छु, तर यहाँ देखिँदो हुन भएको केही पनि देखिँदैन। त त्यसैले यो चाहिँ सबै जनतालाई ढाँट्ने काम हो। जनता पनि एक किसिमले साह्रै चाहिँ भनौँ न वास्तवमा जनताको स्तरमा रहेर काम गरेको जनताको तहबाट देखिएको छैन। जनताले आवाज उठाउनु पर्थ्यो।
आफ्नो दायित्व जनताले नै पुरा गरेन।
यही मुलुकमा हामी पूर्वतिर जाउँ, यस्ता चाहिँ कतिपय योजनाहरू को सम्बन्धमा, बाटोघाटोकै सम्बन्धमा, अर्थ जनतासँग सम्बन्धित अरू समस्याकै सम्बन्धमा सामूहिक प्रयत्नहरू हुन्छन्। त्यहाँ पार्टीको प्रयत्न त आफ्नो ठाउँमा छँदैछ, साथसाथै विभिन्न पार्टीहरू मिलेर सामूहिक प्रयत्नमा उनीहरू अगुवाई गर्छन् र हुनुपर्ने कुरा सबैको साझा विषय बनेको कुरा जो छ त्यसलाई चाहिँ उनीहरू प्राप्त गर्नुको निम्ति सामूहिक रूपले अगाडि बढ्छन् अनि उनीहरूले चाहिँ खोजेका कुराहरू प्राप्त हुन्छ। यहाँ त त्यो प्रयत्न पनि हुँदैन। यहाँ प्रयत्न कसैले गर्न थाल्यो भने ए यो त फलाना पार्टीको नजिक, यसले चाहिँ यहाँ भोलि नेता हुन खोज्यो, ल ए यो चाहिँ गलत काम हो भनेर जनताको बिचमा भ्रम भिजाइदिने, न आफू गर्ने न अर्काले गरेको देख्न नसक्ने चाहिँ जुन एउटा गलत किसिमको चिन्तन मनन छ, जो जुन संस्कार छ, त्यो नै हाम्रो लागि ठुलो चाहिँ दुर्भाग्य, ठुलो बाधक हो भन्ने कुरा मैले बुझेको छु।
हस्, आफ्नो महत्त्वपूर्ण समय सामुदायिक रेडियो टीकापुरलाई दिनुभयो। राष्ट्रिय योजना आयोगका पूर्व सदस्य डाक्टर प्रेमबहादुर कुँवरलाई धेरै धेरै धन्यवाद दिँदै म प्रस्तोता एकिन्द्र तिमिल्सिना पनि बिदा हुन्छु। नमस्कार।